So good evening everyone. जो जो साथीहरू हामीसँग नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 आइटीको प्रिपरेसनको लागि भनेर जोडिनु भएको छ, सबैजना साथीहरूलाई नमस्कार। म श्यामगोपाल तिमसिना र तपाईहरू सामु नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 आइटीको प्रिपरेसन क्लास लिएर आइसकेको छु। र यदि तपाईहरू हामीसँग भर्खरै जोडिनु भएको छ या हामीले अगाडि पनि केही डिस्कसन क्लासहरू सञ्चालन गरिसकेको थियौँ र त्यही ग्रुपबाट पनि हुनुहुन्छ भने हैन तपाईहरू सबैजनालाई फेरि पनि एकचोटि हैन welcome back गर्दै आज चाहिँ हामी के गर्दैछौँ त भन्दा अपरेटिङ सिस्टमको बारेमा डिस्कसन गर्दैछौँ। र नर्मल्ली हामीलाई के थाहा छ भने नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 आइटीमा हैन मेनली हामीले एक्जाम अपियर गर्दाखेरि चाहिँ कस्तो फर्म्याटमा गर्नुपर्छ भन्ने कुरा पक्कै पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ। जहाँ हामीले के गर्नुपर्छ त भन्दा हैन आधी घण्टामा चाहिँ हामीले एमसीक्यू क्वेसनहरू अटेम्प्ट गर्नुपर्ने हुन्छ र सँगसँगै त्यही टपिकसँग रिलेटेड इभन हामीले के गर्नुपर्छ सब्जेक्टिभ पेपरहरू पनि अटेन्ड गर्नुपर्छ। र हामीले हैन दुई कन्टिन्युअस दिनमा चाहिँ के गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 आइटीको एक्जाम दिनुपर्ने हुन्छ, जहाँ चाहिँ पहिलो र दोस्रो पेपर गरेर दुई भागमा बाँडिएको हुन्छ। ओके, अब यदि तपाईले अपरेटिङ सिस्टम हेर्दै हुनुहुन्छ भने अपरेटिङ सिस्टम एरियाबाट अब नर्मल्ली यो टपिक पनि प्राय हैन क्वेसनहरू धेरै सोध्ने टपिक अन्तर्गत पर्छ। तपाईहरूले पास्ट क्वेसनहरू हेर्नुभयो भने पनि के देख्न सक्नुहुन्छ भने अपरेटिङ सिस्टमबाट चाहिँ हामीलाई धेरैवटा क्वेसनहरू राखिराखिएको हुन्छ। र अब यो टपिकबाट तपाईले के देख्न सक्नुहुन्छ, यहाँबाट हामीलाई एमसीक्यू क्वेसनहरू पनि त्यसरी नै राखिन्छ र सँगसँगै यहाँबाट के हुन्छ त इभन सब्जेक्टिभ क्वेसनहरू पनि राखिएको हुन्छ। र अपरेटिङ सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्छौँ, यसलाई सर्ट फर्ममा ओएस भनेर पनि बुझ्छौँ, जहाँ ओएस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, ओएस को फुल फर्म हुन्छ अपरेटिङ सिस्टम। र अब कमनली यो एरियाबाट तपाईले सोध्ने सब्जेक्टिभ क्वेसनहरू चाहिँ कस्तो हुन्छ भनेर हेर्नुभयो भने जस्तो हामीलाई के सोध्न सक्छ भने यसमा चाहिँ हैन जस्तो what is an OS, operating system के हो, राइट it's type, यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। सो यो एउटा हैन प्राय प्राय सोधिराख्ने क्वेसनमा पर्छ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने हैन अपरेटिङ सिस्टमबाट हामीलाई कमनली सोध्न सक्ने क्वेसनमा अर्को के हुन सक्छ त भन्दा अर्को भनेको इभन हामीलाई functions of operating system, operating सिस्टमका मुख्य मुख्य कार्यहरू के के हुन्, सो यो एरियाबाट पनि हामीलाई क्वेसन सोधेको हुन्छ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अपरेटिङ सिस्टमबाट हामीलाई कमनली सोध्ने क्वेसनमा के हुन्छ त भन्दा even features of Windows OS, operating हैन विन्डोज अपरेटिङ सिस्टमका मुख्य मुख्य विशेषताहरू के के हो र सँगसँगै यसमा रहेका मुख्य मुख्य कम्पोनेन्टहरू के के हो, सो त्यो एरियाबाट पनि हामीलाई क्वेसन सोधिएको हुन्छ। र त्यसरी नै हामीले यहाँ हेर्छौँ भने इभन के देख्न सक्छौँ त भन्दा हैन यो एरियाबाट कमनली सोध्न सक्ने क्वेसनमा जस्तो लिनक्स अपरेटिङ सिस्टमको बारेमा र सँगसँगै युनिक्स अपरेटिङ सिस्टमको बारेमा र त्यहाँ युज हुने कमान्ड्सहरूको बारेमा पनि सोधेको हुन सक्छ। सो यिनीहरू चाहिँ हामीलाई यो एरियाबाट सोध्ने कमन क्वेसनहरू हो। र सँगसँगै अर्को के हुन्छ त भन्दा इभन स्ट्रक्चर, अपरेटिङ सिस्टमको स्ट्रक्चरको बारेमा पनि के हुन्छ त हैन सोधेको हुन्छ। ओके, सो म तपाईहरुको कमेन्ट हेर्दैछु। सो रिजनजीले भन्नुभएको छ बीआईएम पढेकोले एक्जाम दिन पाउँछ कि नाइ भनेर। सो इन्फर्मेसन म्यानेजमेन्ट भनेपछि त्यो पनि कम्प्युटिङसँगै रिलेटेड हो। अब त्यो चाहिँ अलिकति बढी के भयो त भन्दा हैन यता साइन्स भन्दा पनि अलिकति बढी चाहिँ त्यो म्यानेजमेन्टसँग रिलेटेड भयो। सो त्यही पनि इन्फर्मेसन म्यानेजमेन्ट भनिसकेपछि हैन कम्प्युटिङसँगै रिलेटेड कोर्स भएकोले पाउने चान्स बढी हुन्छ है। सो त्यो चाहिँ एकचोटि मैले पनि बुझ्नै पर्छ, मलाई जहाँसम्म लाग्छ तपाईले पाउनु पर्ने हो। तर सिलेबसमा चाहिँ के तपाईहरुलाई हैन जुन भ्याकेन्सीमा चाहिँ के भनेको छ क्लियरली भने कि त तपाईहरुले सिटिभिटीमा कम्प्युटर डिप्लोमा गरेको हुनु पर्यो अथवा हैन तपाईले के गर्नु पर्यो त ब्याचलर हैन कम्प्युटिङमा इन्जिनियरिङ गरेको हुनु पर्यो अथवा अरू कुनै कम्प्युटिङसँग रिलेटेड सब्जेक्ट जस्तो बीसीए हैन वीआईटी, सो त्यो एरियाबाट चाहिँ तपाईले के गर्नुपर्छ ब्याचलर अथवा मास्टर्स गरेको हुनुपर्छ भनेको हुन्छ। सायद तपाईले पनि पाउनु पर्ने जस्तो लाग्छ है त। सो काजलजीले भन्नुहुन्छ यो के को क्लास हो भनेर, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हैन लेभल 4 आईटी को क्लास हो है। यो चाहिँ मेनली कसको लागि टार्गेटेड हो त भन्दा जो साथीहरूले कम्प्युटरमा चाहिँ कि त उहाँहरूले डिप्लोमा गर्नुभएको छ, सिटिभिटी डिप्लोमा गर्नुभएको छ अथवा हायर लेभल ब्याचलर अथवा मास्टर्समा चाहिँ कम्प्युटिङ गर्नुभएको छ भने उहाँहरूले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है त। ओके, ल रिजनजीको क्वेरी म बुझेर तपाईलाई भोलि भनिदिन्छु है त, भोलिको क्लासमा म भन्नेछु। ओके, सो मलाई जहाँसम्म लाग्छ तपाईले पाउनु पर्ने जस्तो लाग्छ है त। ओके, सो कमनली हामीले अपरेटिङ सिस्टम एरियाबाट हामीलाई सोधिराख्ने क्वेसनहरूमा के के देख्यौँ त भन्दा जस्तो अपरेटिङ सिस्टम भनेको के हो, यसको प्रकारहरू के के हुन्छ उल्लेख गर्नुहोस् भनेर सोध्यो। त्यस्तै अपरेटिङ सिस्टमको मुख्य मुख्य फङ्सनहरू, मुख्य मुख्य कार्यहरू के के हुन्छ भनेर सोधेको हुन्छ। त्यस्तै अपरेटिङ सिस्टमको मुख्य फिचरहरू के के हो भनेर सोध्छ। त्यसरी नै लिनक्स र युनिक्स अपरेटिङ सिस्टम हैन, यसको सिमिलारिटी, डिफरेन्स र यसमा युज हुने कमान्ड र इभन अपरेटिङ सिस्टमको स्ट्रक्चर, एउटा अपरेटिङ सिस्टम चाहिँ कसरी बनेको हुन्छ, त्यसमा चाहिँ कुन कुन कम्पोनेन्टहरू रहेको हुन्छ, सो त्यसको बारेमा पनि हामीलाई यो टपिकबाट क्वेसन सोध्न सक्छ। ओके, अब तपाईले क्वेसनको प्याटर्न हेर्नुभयो भने हैन के हुन्छ त भन्दा हामीलाई सब्जेक्टिभमा चाहिँ कि त 5 मार्क्सको क्वेसन सोधिएको हुन्छ कि त 10 मार्क्सको क्वेसन सोधिएको हुन्छ। भनेपछि अब यो अपरेटिङ सिस्टमबाट चाहिँ 5 को सोधिन्छ या 10 को सोधिन्छ भनेर यदि कसैलाई डाउट छ भने के हेर्नुहोस् त भन्दा क्वेसनको नेचर कस्तो छ त्यसले पनि म्याटर गर्छ। जस्तो नर्मली तपाईलाई फङ्सन्स अफ ओएस भन्यो र यतिवटा फङ्सन भनेर फिक्स गरेर दिएन भने त्यस्तो बेलामा यो के हुन्छ 10 मार्क्सकै क्वेसनमा पर्छ। र अब अरू केसमा हेर्नुभयो भने इभन यसलाई के गर्न सकिन्छ त 5 मार्क्समा पनि राखिएको हुन्छ। ओके, सो ज्योतिजीले भन्नुहुन्छ सर सङ्गठित संस्थाको एक्जाममा पास भएपछि एनआरबी को लागि पनि पुग्छ कि फेरि एनआरबी को प्री एक्जाम दिनुपर्छ भनेर भन्नुभएको छ। अब यो हैन तपाईले अहिले जुन क्लास अटेन्ड गरिराख्नु भएको छ यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 IT को क्लास हो है। सो यो चाहिँ के भयो त भन्दा यसमा चाहिँ तपाईहरुले यो सङ्गठित संस्थाको जुन एक्जाम हुन्छ त्यो अपियर गरिराख्नु पर्दैन। यसको मोडालिटी अलिकति भिन्न छ। यसमा चाहिँ एमसीक्यू र सब्जेक्टिभ छुट्टै छुट्टै हैन हामीले दिँदै जानुपर्छ र यसमा चाहिँ हैन तपाईहरुले सङ्गठित संस्थाको एक्जाम जुन हैन ओभरअल ब्याङ्कहरूको जति पनि ब्याङ्कहरूको कमन एक्जाम छ सो त्यो अपियर गर्नु परेन। अब नेपाल राष्ट्र ब्याङ्कको केसमा यदि तपाई हैन एसिस्टेन्ट 4 लेभलको लागि दिँदै हुनुहुन्छ भने त्यो बेलामा चाहिँ पक्कै पनि हैन अर्को सर्कुलर नेपाल राष्ट्र ब्याङ्कबाट पनि आउला है त। सो अहिलेलाई चाहिँ के सोच्नुहोस् भने अहिले चाहिँ यदि तपाईले एसिस्टेन्ट लेभलमा हैन एक्जाम दिँदै हुनुहुन्छ भने पहिलो टार्गेट चाहिँ तपाईले सङ्गठित संस्थाको एक्जाममा पास हुने टार्गेटै राख्नु। सो भोलिको दिनमा तपाईले त्यही पास भएर पनि डाइरेक्टली हैन एनआरबी को लेभल 4 मा अपियर गर्न पाउने चान्स हुन सक्छ। सो त्यही भएर हैन अहिले फोकस चाहिँ त्यो एरियामा गर्नुहोस् है त। ओके, सो रिजनजी भन्नुहुन्छ ब्याचलर्स रनिङ हो भने चाहिँ दिन पाउँदैन है सर, डिप्लोमा पनि गरेका छैन। ब्याचलर रनिङ छ भने चाहिँ पाउनुहुन्न है त। सो यदि तपाईले हैन कि त के गर्नु पर्यो, डिप्लोमा कम्प्युटिङमा गरेको हुनु पर्यो सिटिभिटी को, अथवा तपाईले ब्याचलर चाहिँ कम्प्युटिङमा कम्प्लिट गरिसकेको हुनु पर्यो। यदि तपाईको हैन ब्याचलर रनिङ स्टेटमा छ, तपाईले कम्प्लिट गर्नु भएको छैन र तपाईले प्लस 2 मा हैन अथवा तपाईले के गर्नु भएको छैन, सिटिभिटी कोर्स गर्नु भएको छैन भने त्यो बेला चाहिँ हैन यो एक्जाम अपियर गर्न पाउनुहुन्न है त। ओके, ल अब हामी लागौं पहिलो नम्बरमा हैन अपरेटिङ सिस्टम भनेको के हो र यसको प्रकारहरू के के हो भनेर। सो हामीले के बुझ्नुपर्छ भने अपरेटिङ सिस्टम जसलाई हामीले अघि ओएस पनि भनेर चिनेको थियौँ, सो अपरेटिङ सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, यो चाहिँ कम्प्युटरमा रहेको एउटा एकदमै इम्पोर्टेन्ट सफ्टवेयर हो, जसलाई चाहिँ के अन्तर्गत राखिन्छ त भन्दा सिस्टम सफ्टवेयर अन्तर्गत राखिन्छ। भनेपछि अपरेटिङ सिस्टम कम्प्युटरमा रहेको एउटा सिस्टम सफ्टवेयर हो र अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भन्न सक्छौँ भने यसलाई चाहिँ लाइफ लाइन पनि भन्न सक्छौँ। सो यसलाई life line of computer system. So normally operating सिस्टमलाई चाहिँ किन लाइफ लाइन भन्छ त भन्दा हैन, कुनै पनि अपरेटिङ सिस्टम चाहिँ हैन यदि कम्प्युटरमा भएन भने त्यो कम्प्युटर सञ्चालन नै आउन सक्दैन। जस्तो तपाईले आफूले युज गर्ने डेस्कटप, ल्यापटप अथवा अरू कुनै पनि डिभाइस, मोबाइलहरू सम्झिनुहोस्, यदि त्यहाँको अपरेटिङ सिस्टम करप्ट भयो अथवा अपरेटिङ सिस्टमले काम गरेन भने त्यो के हुन्छ, एउटा डेड बडी जस्तो हुन्छ हैन। यदि तपाईको डिभाइसमा अपरेटिङ सिस्टमै छैन भने त्यो डिभाइस चाहिँ के हुन्छ, डेड बडी जस्तो हुन्छ। सो त्यो कारणले गर्दा हामीले के भन्न सक्छौँ भने अपरेटिङ सिस्टम भनेको चाहिँ के हो त, कम्प्युटरको लाइफ लाइन हो, अथवा यसलाई हामीले कम्प्युटरको के भन्न सक्छौँ, जीवन रेखा भनेर पनि चिन्न सक्छौँ। सो यसले कम्प्युटरलाई जीवन दिने भएको कारणले गर्दा अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, life line of computer system भनेर चिन्न सक्छौँ। अब अपरेटिङ सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम सफ्टवेयर हो, त्यो सफ्टवेयर चाहिँ के हुन्छ त भन्दा कम्प्युटरमा सबैभन्दा पहिला इन्स्टल गरिन्छ। So install first. So कुनै पनि अरू सफ्टवेयरहरू इन्स्टल गर्नुभन्दा अगाडि कम्प्युटरमा के गरिन्छ, अपरेटिङ सिस्टम इन्स्टल गरिएको हुन्छ। र जब कम्प्युटरमा तपाईले अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्छ, अब कम्प्युटरले जीवन पाउँछ र त्यति भइसकेपछि अब बाँकी सफ्टवेयरहरू चाहिँ हामीले सजिलैसँग इन्स्टल गर्न सक्छौँ। सो यसरी अपरेटिङ सिस्टम चाहिँ हैन कम्प्युटरमा रहेको एउटा सिस्टम सफ्टवेयर हो जसले एउटा कम्प्युटर सञ्चालनको लागि मद्दत गर्छ र यो कम्प्युटरमा सबैभन्दा पहिले इन्स्टल गर्ने के हो त, सफ्टवेयर हो। सो अपरेटिङ सिस्टमको कमन एक्जाम्पलहरू के के होला ल त, यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त। अपरेटिङ सिस्टमको कमन एक्जाम्पलहरू के के हुन्छ? तपाईहरुलाई थाहा भएका अपरेटिङ सिस्टमहरू अथवा तपाईहरुले युज गर्नुभएका अपरेटिङ सिस्टमहरू के के हुन् ल त कमेन्ट गर्नुहोस् त। ओके, सो रिजनजीले भन्नुभएको छ Windows OS, iOS, Android, exactly. So अब एकदमै मोस्ट कमनली युज हुने अपरेटिङ सिस्टममा हामीले विन्डोज अपरेटिङ सिस्टमलाई नै लिन सक्छौँ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने आइफोन अपरेटिङ सिस्टम अथवा हामीले iOS भनेर पनि चिन्छौँ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने म्याक OS भनेर हुन्छ, जसलाई म्याकिन्टोस अपरेटिङ सिस्टम भनेर पनि चिनिन्छ। त्यसरी नै अर्को हामीले एन्ड्रोइड भनेर देख्छौँ। त्यस्तै अर्को हेर्नुहुन्छ भने लिनक्स भनेर देख्छौँ। सो यिनीहरू सबै के भयो त भन्दा यिनीहरू चाहिँ अपरेटिङ सिस्टमको एक्जाम्पलहरू हो। र हामीले मेन नझुक्किनु हैन, धेरैजना हामी झुक्किराखेको हुन्छौँ। कतिजनाले चाहिँ सफ्टवेयरको टाइप के हो भन्दाखेरि हैन अपरेटिङ सिस्टम पनि भनिराख्नु भएको हुन्छ। तर हामीले के बुझ्नु पर्यो, सफ्टवेयरको टाइप चाहिँ मुख्यतः दुईटा हुन्छ, एउटा सिस्टम सफ्टवेयर र अर्को एप्लिकेसन सफ्टवेयर। र अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त भन्दा सिस्टम सफ्टवेयर अन्तर्गत पर्ने एउटा सफ्टवेयर हो। र यसको कमन एक्जाम्पलमा हामीले विन्डोज OS हैन, त्यसरी नै iOS, Mac OS, Android, Linux, Unix, यिनीहरू सबैलाई के भन्न सक्छौँ त अपरेटिङ सिस्टमको रूपमा लिन सक्छौँ। ओके, अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको के हो त भन्दा अपरेटिङ सिस्टमको धेरैवटा प्रकारहरू हुन्छ। सो अपरेटिङ सिस्टमको मुख्य मुख्य प्रकारहरू के के हो त? Types of OS.
अपरेटिङ सिस्टमको मुख्य मुख्य प्रकारहरू के के हो भनेर हामीले हेर्ने हो भने हामीले के के देख्न सक्छौँ त भन्दा अपरेटिङ सिस्टमलाई चाहिँ हामीले डिफरेन्ट वेबाट डिभाइड गर्न मिल्छ। सो पहिलो नम्बरमा के हुन्छ, on the basis of user interface. कुनै पनि युजरले सिस्टममा कसरी इन्टरेक्ट गर्छ, सो त्यसको आधारमा पनि हामीले के गर्न सक्छौँ, अपरेटिङ सिस्टमलाई डिभाइड गर्न सक्छौँ। र युजर इन्टरफेसको आधारमा हेर्ने हो भने अपरेटिङ सिस्टमलाई हामीले मेनली दुईटा टाइपमा डिभाइड गर्न मिल्छ। तिनीहरू के के होला ल त, यदि कोही साथीलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त। सो हो यस्तो चिजहरू चाहिँ इभन तपाईलाई अब्जेक्टिभमा सोधिदिन्छ है यसमा। सो युजर इन्टरफेसको आधारमा रहेका मुख्य मुख्य अपरेटिङ सिस्टमहरू के के हुन्? ओके, सो रविजीले भन्नुभएको छ command line interface and user interface भनेर भन्नुभएको छ। त्यस्तै रिजनजीले भन्नुहुन्छ CLI अथवा CUI र GUI। Okay, so हामीले युजर इन्टरफेसको आधारमा, सो युजर इन्टरफेस अथवा यसलाई चाहिँ इभन UI भनेर पनि भन्छ। सो UI भनेकै युजर इन्टरफेस हो र यसले चाहिँ के बुझाउँछ भने कुनै पनि प्रयोगकर्ताले त्यो सिस्टम चाहिँ कसरी इन्टरेक्ट गर्छ अथवा सिस्टमसँग कसरी इन्टरेक्ट गर्छ, सो त्यसलाई चाहिँ हामीले UI भनेर चिन्छौँ। र युजर इन्टरफेसको आधारमा मुख्यतया अपरेटिङ सिस्टम दुई खालको हुन्छ, जहाँ पहिलो चाहिँ के हुन्छ त भन्दा CUI, जसलाई हामीले क्यारेक्टर युजर इन्टरफेस भनेर चिन्छौँ। सो पहिलो नम्बरमा हामीले के भन्न सक्यौँ, CUI system. र यो क्यारेक्टर युजर इन्टरफेसलाई चाहिँ इभन के पनि भन्छ त भन्दा यसलाई कमान्ड युजर इन्टरफेस पनि भन्छ। CUI भनेको क्यारेक्टर युजर इन्टरफेस पनि हो अथवा यसलाई हामीले कमान्ड युजर इन्टरफेस पनि भन्न सक्छौँ। त्यस्तै तपाईहरुले त्यहाँ लेख्नु भए जस्तै यसलाई चाहिँ इभन CLI पनि भन्छ। सो CLI भनेको चाहिँ के हो, Command line interface, command line interface. त्यस्तै यसलाई चाहिँ इभन अर्को नामले पनि चिनिन्छ, जसलाई चाहिँ के भन्छ, TUI भनेर पनि भन्छ। र TUI भनेको चाहिँ के हो त, टेक्स्ट युजर इन्टरफेस। सो हैन, यहाँ हामीले धेरैवटा नाम दियौँ तर यो सबैले केलाई बुझाउँछ त भन्दा यसलाई चाहिँ CUI सिस्टमलाई नै बुझाउने हो। सो CUI system जसलाई character user interface, command user interface, त्यस्तै कमान्ड लाइन इन्टरफेस अथवा टेक्स्ट युजर इन्टरफेस भनेर पनि हामीले चिन्छौँ। र यो चाहिँ यस्तो खालको अपरेटिङ सिस्टम हो जहाँ चाहिँ के हुन्छ त भन्दा हामी प्रयोगकर्ता अथवा युजरहरूलाई चाहिँ कमान्डको नलेज चाहिन्छ। सो यो सिस्टम चलाउन चाहिँ के चाहिन्छ, Needs knowledge of command. So यदि तपाईसँग कमान्डको नलेज छ भने तपाईले यो अपरेटिङ सिस्टम चलाउन सक्नुहुन्छ र यदि तपाईसँग कमान्डको नलेज छैन भने तपाईले CUI system चलाउन सक्नुहुन्न। र अर्को हामीले के बुझ्नुपर्छ भने यो CUI सिस्टमको केसमा हामीले हेर्ने हो भने यो चाहिँ अरू अपरेटिङ सिस्टम भन्दा गाह्रो हुन्छ चलाउन। सो हामीले के भन्न सक्छौँ, डिफिकल्ट टु युज। किन भन्दा यदि तपाईसँग कमान्डको नलेज छ तपाईले युज गर्न सक्नुहुन्छ, यदि कमान्डको नलेज छैन भने तपाईले युज गर्न सक्नुहुन्न। त्यो भएर यो अपरेटिङ सिस्टम चाहिँ चलाउनको लागि कम्पारेटिभली अलिक गाह्रो पनि हुन्छ। र हामीले हेर्ने हो भने हैन, यो जुन CUI operating system जसलाई हामीले क्यारेक्टर युजर इन्टरफेस अथवा यसलाई चाहिँ कमान्ड लाइन इन्टरफेस भनेर पनि चिन्छौँ, यो अपरेटिङ सिस्टमको केसमा हामीले के देख्न सक्छौँ भने यसले चाहिँ किबोर्डबाट मात्रै इनपुट लिन्छ हैन। सो यसमा चाहिँ हामीले के गर्न सक्दैनौँ, कुनै पनि पोइन्टिङ डिभाइस युज गरेर चाहिँ यसलाई चलाउन सक्दैनौँ। सो यसले के गर्छ, टेक्स इनपुट फ्रम किबोर्ड, किन भन्दा यसले चाहिँ क्यारेक्टर मात्रै इनपुटमा लिन्छ। सो यसले चाहिँ जहिले पनि किबोर्डको मात्रै इनपुट लिन्छ। सो यस्तो खालको अपरेटिङ सिस्टम चाहिँ के हो त, CUI operating system हो। र यो अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भन्न सक्छौँ, यो चाहिँ लेस युजर फ्रेन्डली हुन्छ भन्न सक्छौँ। किन भन्दा हामी युजरलाई चलाउन गाह्रो हुने भएकोले गर्दा यसलाई चाहिँ less user friendly operating system भनेर पनि चिन्न सक्छौँ। ओके, सो यो CUI operating सिस्टमको एक्जाम्पल के होला, ल त कमेन्ट गर्नुहोस् त। CUI operating सिस्टमको एक्जाम्पल के होला? ओके, सो रविजीले लिनक्स भन्नुभएको छ, त्यसरी नै रिजनजीले लिनक्स युनिक्स भनेर भन्नुभएको छ। सो CUI operating सिस्टमको एकदमै कमन एक्जाम्पलमा चाहिँ हामीले केलाई लिन सक्छौँ, MS-DOSलाई लिन सक्छौँ है त। सो तपाईहरुले भन्नुभएको जुन लिनक्स युनिक्सहरू छ यिनीहरू चाहिँ के हो त, यिनीहरूलाई चाहिँ GUI operating system अन्तर्गत राखिएको हुन्छ। र हैन एकदमै कमनली युज हुने CUI operating system भनेको चाहिँ MS-DOS, जसलाई चाहिँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनेर पनि हामीले चिन्छौँ, जुन चाहिँ माइक्रोसफ्टले नै बनाएको के हो त अपरेटिङ सिस्टम अन्तर्गत पर्छ, जुन चाहिँ 1981 मा बनेको अपरेटिङ सिस्टम हो। सो 1981 मा डेभलप भएको हैन माइक्रोसफ्ट कम्पनीले बनाएको अपरेटिङ सिस्टम MS-DOS, यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ, CUI operating system भनेर चिन्छौँ, जहाँ चाहिँ हामीले कमान्ड मात्रै प्रयोग गर्न सक्छौँ। तर तपाईहरुले भन्नुभयो जस्तो लिनक्स युनिक्सहरूमा चाहिँ के हुन्छ, त्यहाँ ग्राफिकल मोडबाट पनि हामीले सजिलै चलाउन सक्ने भएकोले तिनीहरू चाहिँ के होइन त, तिनीहरूलाई चाहिँ हामीले CUI सिस्टमको रूपमा लिन सक्दैनौँ। ओके, अब अर्को युजर इन्टरफेसको आधारमा दोस्रो टाइपको अपरेटिङ सिस्टम भनेको GUI हो, जसलाई हामीले ग्राफिकल युजर इन्टरफेस भनेर चिन्छौँ, ग्राफिकल युजर इन्टरफेस। र यसलाई चाहिँ के पनि भन्छ त भन्दा यसलाई चाहिँ इभन तपाईले ग्राफिक्स युजर इन्टरफेस भनेर पनि देख्नुहुन्छ। चाहे ग्राफिक्स युजर इन्टरफेस भन्नुहोस्, चाहे ग्राफिकल युजर इन्टरफेस भन्नुहोस्, कुरा एउटै हो। सो यसले चाहिँ के बुझाउँछ त भन्दा यसमा चाहिँ हैन जति पनि के हुन्छ हैन, यसमा चाहिँ जति पनि हामीले दिनुपर्ने इनपुटहरू हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दा सजिलैसँग के गर्न सक्छौँ, माउस र किबोर्डको सहयोगबाट दिन सक्छौँ। भनेपछि यो के रहेछ, यो एकदमै चलाउनको लागि सजिलो हुन्छ, इजी टु युज। अनि यसको मुख्य विशेषता भनेको यसले चाहिँ के गर्छ, ग्राफिक्स सपोर्ट गर्छ। जस्तो CUI सिस्टमको केसमा हेर्नुहुन्छ भने CUI सिस्टमले ग्राफिक्स सपोर्ट गर्दैन, तर यसले के गर्छ हैन, supports graphics. So graphics support गर्नु भनेको के हो त भन्दा ग्राफिक्स सपोर्ट गर्नु भनेको चाहिँ पिक्चर आइकनहरू चाहिँ सजिलैसँग देखिन सक्छ र त्यसले गर्दा हामीलाई इभन सिस्टम चलाउनको लागि पनि सजिलो हुन्छ। सो त्यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ त भन्दा त्यसलाई चाहिँ ग्राफिकल युजर इन्टरफेस भनेर चिन्न सक्छौँ। र यो चाहिँ के हो, यो चाहिँ युजर फ्रेन्डली अपरेटिङ सिस्टम हो। युजर फ्रेन्डली अपरेटिङ सिस्टम हो भनेको हामी प्रयोगकर्ताहरूलाई चलाउनको लागि एकदमै सजिलो हुन्छ। र यो अपरेटिङ सिस्टमले चाहिँ के गर्छ त भन्दा हैन, इभन हामीले के भन्न सक्छौँ त भन्दा यो अपरेटिङ सिस्टमले चाहिँ हैन माउसलाई हैन माउस पनि सपोर्ट गर्छ। जस्तो अघि हामीले के भन्यौँ त भन्दा CUI सिस्टमले चाहिँ के गर्थ्यो, त्यसले चाहिँ किबोर्ड मात्रै सपोर्ट गर्थ्यो, तर GUI सिस्टमले चाहिँ के गर्छ त भन्दा त्यसले चाहिँ माउस पनि सपोर्ट गरिराखेको हुन्छ। ओके, सो यो GUI को कमन एक्जाम्पलहरू के के होला ल त कमेन्ट गर्नुहोस् त। GUI सिस्टमको कमन एक्जाम्पलहरू के के होला? ओके, सो रविजीले कमेन्ट गर्नुभएको छ विन्डोज लिनक्स भनेर। एक्ज्याक्टली। सो हामीले कमनली हेर्ने हो भने हैन हामीले प्रयोग गर्ने जति पनि अपरेटिङ सिस्टमहरू छ जसमा चाहिँ पिक्चरहरू हुन्छ, आइकनहरू हुन्छ र सजिलैसँग हामीले माउसको प्रयोग गरेर चलाउन सक्छौँ। जस्तो हामीले के भन्न सक्छौँ, विन्डोज OS भयो हैन, त्यसरी नै अर्को के हुन्छ, इभन लिनक्स भयो, युनिक्स भयो, म्याक OS भयो, यिनीहरू सबैलाई चाहिँ हामीले केमा राख्न सक्छौँ, GUI system अन्तर्गत राख्न सक्छौँ। र यो सिस्टम चाहिँ हामी प्रयोगकर्ताहरूको लागि चलाउन एकदमै सजिलो सिस्टम हो। सो यसरी हेर्दा हामीले के देख्यौँ, युजर इन्टरफेसको आधारमा मुख्यतः दुईटा सिस्टम हुने रहेछ, एउटा GUI र अर्को के हुन्छ CUI system गरेर दुईटा सिस्टममा डिभाइड गरिएको छ। अब कहिलेकाहीँ तपाईहरुलाई इभन यो GUI र CUI सिस्टमको बीचमा चाहिँ डिफरेन्स लेख्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्छ है, हैन। त्यो हुँदाखेरि अहिले हामीले जे जे कुराहरू डिस्कसन गरेको छौँ सो त्यो चिजलाई चाहिँ के गर्नु पर्यो त हैन, टी स्ट्रक्चरमा राखेर लेख्नु पर्ने हुन्छ। र जहिले पनि डिफरेन्स लेख्दाखेरि लास्ट पोइन्टमा चाहिँ एक्जाम्पल दिनलाई चाहिँ नबिर्सिनु होला। ओके, सो यो चाहिँ के भयो युजर इन्टरफेसको आधारमा। त्यस्तै अर्को हामीले के भन्न सक्छौँ त भन्दा on the basis of mode of user. So युजरको मोडको आधारमा अथवा कतिजना युजरले चाहिँ सिस्टमलाई युज गर्न मिल्छ, सो त्यसको आधारमा पनि हामीले के गर्न सक्छौँ, अपरेटिङ सिस्टमलाई डिभाइड गर्न सक्छौँ। So on the basis of mode of user हेर्ने हो भने अपरेटिङ सिस्टम चाहिँ कति टाइपको हुन्छ होला, ल त कमेन्ट गर्नुहोस् त। मोड अफ युजरको आधारमा अपरेटिङ सिस्टम मुख्य कति टाइपको हुन्छ? यदि कोही साथीलाई थाहा छ भने ल त कमेन्ट गर्नुहोस् त। ओके, सो युजरको मोडको आधारमा हेर्ने हो भने अपरेटिङ सिस्टम चाहिँ मुख्यतः दुई खालको हुन्छ, जहाँ पहिलो चाहिँ के हो त भन्दा single user OS. Single user OS. So single user OS भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हैन, एकचोटिमा एकजना युजरले मात्र युज गर्न मिल्ने अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, सिङ्गल युजर अपरेटिङ सिस्टम भनेर चिन्छौँ। भनेपछि सिङ्गल युजर ओएसमा चाहिँ के हुन्छ त भन्दा only one user can use the system at a time. So एकचोटिमा एकजना युजरले मात्रै प्रयोग गर्न मिल्छ भने त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले सिङ्गल युजर ओएस भनेर चिन्छौँ। र यो अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त भन्दा यो एकदमै लाइट वेट हुन्छ। लाइट वेट भन्नुको मतलब यसले धेरै स्पेस अकुपाई गर्दैन र यो नर्मल्ली के हुन्छ त भन्दा हैन, एकदमै नर्मल हार्डवेयरमा पनि इजिली हामीले के गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ।
भनेको एकदमै कमन हार्डवेयर युज भएको सिस्टममा पनि हामीले सजिलैसँग के गर्न मिल्छ त भन्दा हैन सिङ्गल युजर अपरेटिङ सिस्टमको प्रयोग गर्न सक्छौँ। अब सिङ्गल युजर अपरेटिङ सिस्टम अन्तर्गत पर्ने मुख्य अपरेटिङ सिस्टम के होला? कसैलाई थाहा छ भने ल त कमेन्ट गर्नुहोस् त। र यो अपरेटिङ सिस्टमले चाहिँ हैन मल्टी प्रोसेसिङहरू सपोर्ट गर्दैन है, त्यो कुरा पनि हामी क्लियर हुनुपर्छ। सो सिङ्गल युजर अपरेटिङ सिस्टमले हैन के गर्दैन, मल्टी प्रोसेसिङ अथवा मल्टी प्रोग्रामिङहरू गर्न सक्दैन। भनेको धेरैजना युजरले चाहिँ एकैचोटिमा यो सिस्टम चलाउन मिल्ने भन्ने हुँदैन। सो यसको चाहिँ कमन एक्जाम्पलहरू के के होला ल त, कोही साथीलाई थाहा छ भने ल त कमेन्ट गर्नुहोस् त। सिङ्गल युजर अपरेटिङ सिस्टमको कमन एक्जाम्पलहरू के के हो? So single user operating system हेर्नुहुन्छ भने कमनली हामीले MS-DOS लाई नै लिन सक्छौँ। सो यदि तपाईँ MS-DOS use गरिराख्नु भएको छ भने एकचोटिमा एकजना युजरले मात्रै युज गर्न मिल्छ। सो यो के हो त, एउटा सिङ्गल युजर OS हो। त्यसरी नै हैन तपाईले अलिकति ओल्डर भर्जन अफ विन्डोज जस्तो विन्डोज 98 हरू हेर्नुभयो भने त्यहाँ पनि एकचोटिमा एउटा कमान्ड अथवा एकजना युजरको रिक्वेस्ट मात्रै के हुन्छ त प्रोसेस भएको हुन्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले सिङ्गल युजर अपरेटिङ सिस्टम भनेर चिन्छौँ। अब हैन मोड अफ युजरको आधारमा रहेको अर्को अपरेटिङ सिस्टम चाहिँ के हो त भन्दा अर्को अपरेटिङ सिस्टमलाई चाहिँ हामीले मल्टी युजर अपरेटिङ सिस्टम भनेर चिन्छौँ। So multi user operating system भनेको के हो? मल्टी युजर अपरेटिङ सिस्टम भन्ने बित्तिकै एकैचोटिमा धेरैवटा युजरहरूको रिक्वेस्ट प्रोसेस हुन्छ अथवा धेरैजना युजरले चाहिँ के गर्न सक्छ, आफ्नो कमान्डहरू एक्जिक्युट गर्न सक्छ भने त्यस्तो अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, मल्टी युजर OS भनेर चिन्न सक्छौँ। सो यसमा चाहिँ के बुझ्नु पर्यो त भन्दा more than one user can use the system at a time. So एकचोटिमा हैन एकजना भन्दा बढी युजरले चाहिँ युज गर्न मिल्ने सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, यसलाई चाहिँ मल्टी युजर अपरेटिङ सिस्टम भनेर चिन्न सक्छौँ। र अब कमनली हामीले हेर्ने हो भने मल्टी युजर अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त भन्दा यो चाहिँ कम्पारेटिभली यसको के हुन्छ, साइज पनि हैन ह्युज हुन्छ, जसले गर्दाखेरि यसलाई इन्स्टल गर्नको लागि चाहिँ के चाहिन्छ, अलिकति हैन डेडिकेटेड सिस्टम चाहिन्छ। भनेको नर्मल सिस्टमसँग चाहिँ multi user operating system compatible नहुन पनि सक्छ। अब हुन त अहिलेका हैन जति पनि हामीले पाउने हार्डवेयरहरू छ तिनीहरू मल्टी युजर OS support गर्ने गरी नै बनेको हुन्छ, तर पहिलाको सिचुएसनमा हेर्ने हो भने हैन त्यति बेला के थियो त भन्दा अलिकति हैन जुन चाहिँ डेडिकेटेड सिस्टम छ अथवा अलिकति सोफिस्टिकेटेड सिस्टम छ त्यस्तोमा मात्रै के हुन्थ्यो त भन्दा मल्टी युजर OS ले चाहिँ काम गर्थ्यो। र यसले चाहिँ के गर्छ त भन्दा it supports multi processing. So यसले चाहिँ के गर्छ, मल्टी प्रोसेसिङलाई सपोर्ट गरेको हुन्छ। भन्नुको मतलब एकैचोटिमा चाहिँ प्यारलली धेरैवटा रिक्वेस्टहरू चाहिँ के हुन सक्छ, एक्जिक्युट हुन सक्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टम चाहिँ मल्टी युजर OS हो। र यसको कमन एक्जाम्पलहरू के के होला ल त, तपाईहरूलाई थाहा भएका हैन मल्टी युजर अपरेटिङ सिस्टमका कमन एक्जाम्पलहरू के के हुन्, कमेन्ट गर्नुहोस् त। ओके, सो रिजनजीले भन्नुभएको छ Windows, Mac OS, Ubuntu. Exactly. So तपाईहरूले भने जस्तै हैन अहिले कमनली युज गर्ने सिस्टमहरू जस्तो हैन विन्डोज OS भयो हैन, विन्डोजको जति पनि भर्जनहरू छ लेटेस्ट भर्जनहरू त्यस्तै हामीले के भन्न सक्छौँ, इभन म्याक ओएस भयो हैन, यिनीहरू चाहिँ के भयो त भन्दा यिनीहरूलाई चाहिँ मल्टी युजर अपरेटिङ सिस्टम अन्तर्गत राख्न मिल्छ। सो मल्टी युजर अपरेटिङ सिस्टमको मुख्य फिचर भनेको एक भन्दा बढी युजरले चाहिँ के गर्न सक्छ त भन्दा हैन सँगसँगै त्यहाँ दिएको रिक्वेस्टलाई प्रोसेस गर्न सक्ने अपरेटिङ सिस्टम चाहिँ के हो त मल्टी युजर अपरेटिङ सिस्टम अन्तर्गत पर्छ। ओके, सो यो के भयो, हामीले अपरेटिङ सिस्टमको टाइपको बारेमा डिस्कसन गर्दैछौँ। पहिलो टाइप हामीले युजर इन्टरफेसको आधारमा CUI र GUI भनेर भन्यौँ र त्यस्तै दोस्रो हामीले के भन्यौँ त भन्दा मोड अफ युजरको आधारमा सिङ्गल युजर र मल्टी युजर अपरेटिङ सिस्टमको बारेमा डिस्कसन गर्यौँ। र अर्को हेर्नुहुन्छ भने तेस्रो चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा अपरेटिङ सिस्टमलाई on the basis of processing. So operating सिस्टमले रिक्वेस्ट कसरी प्रोसेस गर्छ, रिक्वेस्ट प्रोसेस गर्ने आधारमा पनि डिभाइड गर्न सक्छौँ। भनेको अपरेटिङ सिस्टममा दिएको जति पनि कामहरू हुन्छ त्यो कामलाई अपरेटिङ सिस्टमले कसरी एक्जिक्युट गर्छ, सो त्यसको आधारमा पनि हामीले अपरेटिङ सिस्टमलाई बाँड्न सक्छौँ। र त्यो अन्तर्गत हेर्नुहुन्छ भने पहिलो नम्बरमा के हुन्छ त ब्याच प्रोसेसिङ ओएस। ओके, सो यो ब्याच प्रोसेसिङ ओएस को बारेमा कसैलाई आइडिया छ भने ल त सेयर गर्नुहोस् त, यो ब्याच भनेको चाहिँ के होला हैन? ब्याच प्रोसेसिङ ओएसमा यो जुन ब्याच भन्ने टर्म छ यसले चाहिँ के बुझाउँछ ल त कसैले वान वर्ड अथवा वान सेन्टेन्समा ट्राई गर्नुहोस् त। ओके, सो रविजीले भन्नुभएको छ similar jobs are grouped in a batch भनेर भन्नुभएको छ। एक्ज्याक्टली, सो ब्याच भन्ने बित्तिकै नर्मल्ली हामीले कमनली के बुझ्छौँ त भन्दा ब्याच भनेको ग्रुप हो। जस्तो हामी के भन्छौँ, हामी एउटै ब्याचको हो हैन, एससी ब्याच एउटै हो अथवा हाम्रो चाहिँ प्लस टू ब्याच एउटै हो भनेर हामी कुरा गरिराखेको हुन्छौँ। सो कमनली हेर्ने हो भने ब्याचले चाहिँ के बुझाउँछ त भन्दा ब्याचले चाहिँ ग्रुपलाई बुझाउँछ। सो अब हामीले के बुझ्नु पर्यो भने हैन, यो ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो खालको अपरेटिङ सिस्टम हो त भन्दा ब्याच प्रोसेसिङ ओएस भनेको त्यस्तो खालको अपरेटिङ सिस्टम हो जसले चाहिँ के गर्छ त भन्दा जति पनि रिक्वेस्टहरू हुन्छ तिनीहरूलाई चाहिँ ग्रुपमा प्रोसेस गर्छ। सो यसले के गर्छ, प्रोसेसेस रिक्वेस्ट इन ग्रुप, ग्रुपमा अथवा ब्याचमा प्रोसेस गर्ने काम गर्छ। जस्तो यहाँ के भयो त भन्दा हैन, एउटा सिस्टममा धेरैवटा रिक्वेस्टहरू आइराखेको हुन्छ हैन। अब जति पनि रिक्वेस्ट आएको छ त्यो रिक्वेस्टहरूलाई चाहिँ के गरिन्छ, सिमिलर रिक्वेस्टलाई चाहिँ एउटा ग्रुपमा राखिन्छ। जस्तो यो एउटा ब्याच भयो, यो एउटा ब्याच भयो हैन, यो ब्याच 1 भयो, ब्याच 2 भयो। अब यिनीहरूलाई जम्मा गरिसकेपछि अब के गरिन्छ त भन्दा एकैचोटि लगेर सिपियुसम्म पुर्याइन्छ। सो यसरी एक्जिक्युट हुने अपरेटिङ सिस्टम चाहिँ के हो त, ब्याच प्रोसेसिङ ओएस हो। सो यसले चाहिँ कुनै पनि रिक्वेस्ट आउने बित्तिकै त्यसलाई के गर्दैन त, एक्जिक्युट गर्दैन। यसले जहिले पनि के गर्छ त भन्दा जब त्यो रिक्वेस्ट चाहिँ के हुन्छ, सिमिलर नेचरको रिक्वेस्टहरू ग्रुप हुन्छ अथवा ब्याचमा राखिन्छ अनि मात्रै प्रोसेस गर्ने काम गर्छ। सो त्यो भएर पनि यसलाई हामीले के भनेर चिन्छौँ, ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनेर चिन्न सक्छौँ। So batch processing operating system भनेको त्यस्तो अपरेटिङ सिस्टम हो जसले चाहिँ के गर्छ, जति पनि एउटै नेचरको जबहरू हुन्छ तिनीहरूलाई चाहिँ एउटा ग्रुप अथवा ब्याचमा राख्छ र त्यसलाई चाहिँ एकैचोटि एक्जिक्युट गर्ने काम गर्छ। अब त्यति भइसकेपछि के हुने भयो त भन्दा यहाँ चाहिँ सिपियुले पनि के गर्ने भयो हैन, सिपियु को पनि अप्टिमम युटिलाइजेसन हुने भयो र सँगसँगै यसले गर्दा के हुने भयो त भन्दा इभन इफिसियन्सी पनि बेटर हुन्छ। सो त्यसको लागि चाहिँ ब्याच प्रोसेसिङ सिस्टमको प्रयोग गरिएको हुन्छ। अब यसको कमन इक्जाम्पल हेर्नुहुन्छ भने ब्याच प्रोसेसिङमा चाहिँ हामीले के भन्न सक्छौँ त भन्दा जस्तो पेरोल सिस्टम, कुनै पनि अर्गनाइजेसनमा चाहिँ इम्प्लोइहरूको पेरोल सिस्टम चाहिँ के गरिन्छ त भन्दा ब्याच प्रोसेसिङको फर्ममा एक्जिक्युट गरिएको हुन्छ। भनेको अर्गनाइजेसनले स्यालेरी दिँदा चाहिँ हैन सबै इम्प्लोइलाई छुट्टा छुट्टै आज भोलि गरेर कहिले पनि दिएको हुँदैन, सबैको सिट बनाएर एकैचोटि एक्जिक्युट गरिन्छ। भनेपछि त्यहाँ के हुने भयो हैन, सिमिलर नेचरको जति पनि कामहरू छ त्यसलाई ग्रुप गरियो अनि एक्जिक्युट गरियो। भनेपछि यस्तो खालको सिस्टमलाई अथवा अपरेटिङ सिस्टमलाई चाहिँ हामीले ब्याच प्रोसेसिङ ओएस भनेर चिन्छौँ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अर्को के हुन्छ, मल्टी प्रोसेसिङ ओएस भनेर हुन्छ। सो मल्टी प्रोसेसिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, मल्टी भनेको धेरै, प्रोसेसिङ भनेको प्रोसेस गर्ने, भनेपछि धेरैवटा रिक्वेस्टलाई चाहिँ सँगसँगै एक्जिक्युट गरिन्छ। सो यसले चाहिँ के गर्छ त भन्दा एक्जिक्युट्स मल्टिपल रिक्वेस्ट साइमल्टेनियसली, हैन, धेरैवटा रिक्वेस्टलाई चाहिँ सँगसँगै एक्जिक्युट गरिराखेको हुन्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, मल्टी प्रोसेसिङ ओएस। सो धेरैवटा रिक्वेस्टलाई चाहिँ सँगसँगै एक्जिक्युट गर्ने अपरेटिङ सिस्टमलाई चाहिँ मल्टी प्रोसेसिङ ओएस भनिन्छ। र यो अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ त भन्दा हैन, त्यहाँ चाहिँ मल्टिपल सिपियुले के गरिराखेको हुन्छ, काम गरिराखेको हुन्छ, जसले गर्दा के हुने भयो त भन्दा हैन, युजरले दिएको रिक्वेस्ट, मल्टिपल रिक्वेस्टहरू चाहिँ सँगसँगै एक्जिक्युट हुन सक्छ। सो मल्टी प्रोसेसिङको एक्जाम्पलमा अहिले हामीले कमनली युज गर्ने हैन विन्डोज भयो, म्याक भयो, यिनीहरूलाई नै हामीले के गर्न सक्छौँ, मल्टी प्रोसेसिङ ओएसको रूपमा लिन सक्छौँ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अर्को अपरेटिङ सिस्टम के हुन्छ, टाइम सेयरिङ ओएस भनेर हुन्छ। सो टाइम सेयरिङ ओएस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यस्तो अपरेटिङ सिस्टम जसले चाहिँ के गर्छ त भन्दा equal amount of time share गरेर डेटाहरू चाहिँ अथवा रिक्वेस्टहरूलाई एक्जिक्युट गर्ने काम गर्छ। सो यसले चाहिँ के गर्छ त भन्दा shares equal amount of time. So त्यहाँ जति पनि जबहरू हुन्छ त्यो जबहरूलाई चाहिँ के गर्ने भयो त भन्दा बराबर समय खर्च गरेर एक्जिक्युट गर्ने काम गर्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, टाइम सेयरिङ ओएस भनेर चिन्छौँ। जस्तो नर्मल्ली हामीले हेर्ने हो भने यदि एउटा सिस्टममा चाहिँ धेरैवटा कामहरू दिएको छ भने त्यस्तो बेलामा के हुन्छ हैन, यो जब 1 भयो, यो जब 2 भयो, यो जब 3 भयो, सबै कामलाई चाहिँ बराबर टाइम दिएर एक्जिक्युट गर्छ। र त्यस्तो खालको अपरेटिङ सिस्टम चाहिँ के हो त, टाइम सेयरिङ ओएस। र यसमा चाहिँ एउटा मेजर चिज हुन्छ जसलाई चाहिँ के भन्छ त, क्वान्टम टाइम भनेर भन्छ। सो क्वान्टम टाइम भनेको चाहिँ के हो त भन्दा हैन, यसमा चाहिँ सिपियुले त्यहाँ भएको प्रत्येक जबलाई चाहिँ कति अमाउन्ट अफ टाइम दिने, नर्मल्ली यो मिली सेकेन्ड्समा दिएको हुन्छ हैन। सो अब यसले चाहिँ के गर्ने भयो त भन्दा हैन, त्यहाँ जति पनि जबहरू, अब जस्तो सबै कामहरू एकै खालको हुँदैन, कुनै काम चाहिँ के हुन्छ हाई प्रायोरिटी अथवा जसको चाहिँ के हुन्छ साइज बढी हुन्छ, कुनै कामहरू कम साइजको हुन्छ, तर त्यति हुँदा हुँदै पनि के हुने भयो त सिपियुले चाहिँ बराबर टाइम दिएर यहाँ भएको जति पनि टास्कहरू छ तिनीहरूलाई एक्जिक्युट गर्ने काम गर्छ र यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले टाइम सेयरिङ अपरेटिङ सिस्टम भनेर चिन्न सक्छौँ। सो टाइम सेयरिङ अपरेटिङ सिस्टमको चाहिँ कमन एक्जाम्पल हामीले हेर्ने हो भने टाइम सेयरिङ अपरेटिङ सिस्टमको एक्जाम्पलमा चाहिँ हामीले केलाई लिन सक्छौँ त भन्दा यसमा चाहिँ हामीले लोकस भन्ने अपरेटिङ सिस्टमलाई लिन सक्छौँ, जसले चाहिँ के गर्छ त equal amount of time share गरेर के हुन्छ डेटाहरू चाहिँ प्रोसेस गरिराखेको हुन्छ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अर्को अपरेटिङ सिस्टम चाहिँ के हो त डिस्ट्रिब्युटेड ओएस हो। सो डिस्ट्रिब्युटेड ओएस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो हैन, एउटै अपरेटिङ सिस्टमलाई चाहिँ मल्टिपल हैन डिभाइसहरूमा डिस्ट्रिब्युट गरेको हुन्छ, जसले गर्दाखेरि अब डेटाहरू के हुन्छ प्रोसेस चाहिँ मल्टिपल कम्प्युटरबाट गर्न सकिन्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। सो यसमा चाहिँ के हुन्छ त भन्दा OS is distributed among multiple computer. So धेरैवटा कम्प्युटरमा चाहिँ के गरिएको हुन्छ त हैन OS लाई डिस्ट्रिब्युट गरिएको हुन्छ। सो त्यसले गर्दा के हुने भयो अब युजरले चाहिँ जुनसुकै कम्प्युटरबाट पनि आफ्नो रिक्वेस्ट चाहिँ प्रोसेस गर्न सक्छ र त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले डिस्ट्रिब्युटेड ओएस भनेर चिन्न सक्छौँ। अब यसको एक्जाम्पलमा चाहिँ जस्तो हामीले गुगल सिस्टमलाई पनि लिन सक्छौँ। जस्तो हैन गुगलमा हेर्नुहुन्छ भने हैन गुगलको हैन के हुन्छ त भन्दा जति पनि डेटाहरू छ त्यो एउटा मात्रै कम्प्युटरमा छैन, त्यसलाई के गरिएको छ वर्ल्ड वाइड धेरैवटा कम्प्युटरमा छरेर राखिदिएको छ। अब त्यहाँ के हुन्छ ट्राफिक कति हुन्छ, युजर कति हुन्छ, त्यसको आधारमा के गरिन्छ काहीँ अलिकति सिस्टम चाहिँ पावरफुल सिस्टम युज गरिन्छ, काहीँ अलिकति लेस पावरफुल सिस्टम युज गरिएको हुन्छ। तर हैन गुगलको डेटालाई चाहिँ मल्टिपल हैन सर्भरमा चाहिँ के गरेको हुन्छ स्प्रेड गरेको हुन्छ, जसले गर्दा के हुने भयो त भन्दा अब त्यहाँबाट चाहिँ रिक्वेस्ट प्रोसेस गर्दाखेरि पनि नियरेस्ट लोकेसनबाट इजिली एक्जिक्युट हुने भयो। सो यदि अपरेटिङ सिस्टमलाई चाहिँ के गरिन्छ मल्टिपल कम्प्युटरमा डिस्ट्रिब्युट गरेर एक्जिक्युट गरिन्छ भने त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भनेर चिन्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहुन्छ भने हैन अर्को अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त भन्दा अर्को चाहिँ हामीले नेटवर्क अपरेटिङ सिस्टम भनेर चिन्छौँ। सो नेटवर्क ओएस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त्यस्तो अपरेटिङ सिस्टम जुन चाहिँ नेटवर्ककै लागि भनेर बनेको हुन्छ। सो नेटवर्ककै लागि भनेर डिजाइन गरेको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ नेटवर्क ओएस भनेर चिन्छौँ। सो यो चाहिँ के हुन्छ डिजाइन फर नेटवर्क। सो यो चाहिँ नेटवर्ककै लागि भनेर बनाएको अपरेटिङ सिस्टम हो। भन्नुको मतलब के हुन्छ त भन्दा यो अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त भन्दा कम्प्युटरहरूलाई नेटवर्कमा जोड्न सजिलो होस् अथवा कम्प्युटरहरूलाई नेटवर्कमा कन्ट्रोल गर्न सजिलो होस् भनेर बनेको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले नेटवर्क अपरेटिङ सिस्टम भनेर चिन्छौँ। अब यो अपरेटिङ सिस्टममा के हुन्छ यसमा चाहिँ कम्प्युटरलाई नेटवर्कमा जोड्न र म्यानेज गर्नको लागि चाहिँ सजिलो हुन्छ। सो त्यो चाहिँ के भयो त नेटवर्क अपरेटिङ सिस्टम भयो। सो यसले के गर्ने भयो म्यानेजेस कम्प्युटर इन नेटवर्क, कुनै पनि नेटवर्कमा कम्प्युटरहरूलाई म्यानेज गर्न सजिलो बनाइदिएको हुन्छ। अब यसको कमन एक्जाम्पल हेर्नुहुन्छ भने जस्तो विन्डोजको पनि छुट्टै नेटवर्क अपरेटिङ सिस्टम छ, के होला ल त कमेन्ट गर्नुहोस् त। विन्डोजको छुट्टै नेटवर्क अपरेटिङ सिस्टम छ, सो त्यो के होला ल त हेरौँ को साथीलाई थाहा रहेछ।
सो कोही साथीबाट पनि आन्सर आएन। सो हैन विन्डोज अथवा माइक्रोसफ्टले बनाएको हैन नेटवर्क अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ त भन्दा विन्डोज सर्भर। सो यो चाहिँ मेनली के को लागि बनाएको हो त भन्दा नेटवर्कलाई नै म्यानेज गर्न। जस्तो अफिसमा चाहिँ के हो छ त भन्दा नर्मली नेटवर्क इस्टाब्लिस गर्नुपर्ने हुन्छ। सो त्यहाँ भएको जति पनि कम्प्युटर छ तिनीहरूलाई कन्ट्रोल गर्नको लागि भनेर के गरिन्छ त भन्दा नेटवर्क अपरेटिङ सिस्टमको प्रयोग गरिएको हुन्छ। भनेपछि विन्डोज सर्भर चाहिँ एउटा के हो त नेटवर्क ओएस को एक्जाम्पल हो। सो त्यसरी नै अरू हेर्नुहुन्छ भने इभन म्याकको पनि म्याक ओएस एक्स भनेर देख्नुहुन्छ, यसलाई पनि हामीले नेटवर्क हैन अपरेटिङ सिस्टमको बारे रूपमा लिन सक्छौँ। त्यसरी नै कमनली हामीले लिनक्स अपरेटिङ सिस्टमलाई पनि हैन नेटवर्क ओएसमै छान्न सक्छौँ। सो यिनीहरू चाहिँ के भयो त भन्दा कमनली युज हुने नेटवर्क अपरेटिङ सिस्टमहरू भए। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अर्को चाहिँ के हुन्छ त भन्दा अर्को चाहिँ इम्बेडेड ओएस भनेर हुन्छ। So embedded operating system, embed हुनु भनेको चाहिँ अट्याच हुनु हो। यदि हामीले कुनै पनि डिभाइस किन्दाखेरि चाहिँ त्यही डिभाइसको लागि भनेर छुट्टै अपरेटिङ सिस्टम डिजाइन भएको छ भने त्यस्तो ओएसलाई चाहिँ हामीले के भन्न सक्छौँ, इम्बेडेड ओएस भनेर भन्न सक्छौँ। सो यो चाहिँ के हुन्छ, it is design for the device. So जुन डिभाइस हो हैन हामीले प्रयोग गर्ने जुन डिभाइस हो त्यही डिभाइस स्पेसिफिक भनेर के गरिएको हुन्छ, डिजाइन गरिएको हुन्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टम चाहिँ हामीले के भन्न सक्छौँ, इम्बेडेड अपरेटिङ सिस्टमको रूपमा लिन सक्छौँ। र कमनली हेर्ने हो भने यदि हामीले इम्बेडेड अपरेटिङ सिस्टमलाई चाहिँ त्यो डिभाइसबाट डिट्याच गर्न खोज्यौँ भने अब के गर्दैन त, त्यो सिस्टमले काम गर्दैन। भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दा इम्बेडेड अपरेटिङ सिस्टम चाहिँ के हुने रहेछ, कुनै पनि डिभाइस स्पेसिफिक हुने रहेछ। र यदि त्यो डिभाइसबाट हैन हामीले के गर्यौँ त त्यो अपरेटिङ सिस्टमलाई डिट्याच गर्न खोज्यौँ भने अब अपरेटिङ सिस्टम चाहिँ युजलेस हुन्छ। र यो इम्बेडेड अपरेटिङ सिस्टम चाहिँ हैन कमनली कहाँ युज हुन्छ भनेर हामीले हेर्ने हो भने जस्तो रोबोटहरूमा युज भएको हुन्छ हैन, रोबोट्समा युज हुने। त्यस्तै इभन हामीले एटिएम मसिनमा पनि इम्बेडेड ओएस नै देख्न सक्छौँ। सो जुन के हुन्छ त अपरेटिङ सिस्टम चाहिँ डिभाइस स्पेसिफिक हुन्छ र यदि हामीले त्यो अपरेटिङ सिस्टमलाई त्यो डिभाइसबाट हैन अनइन्स्टल गर्यौँ अथवा झिक्यौँ भने अब त्यो डिभाइस चाहिँ युजलेस हुन्छ हैन। जस्तो तपाईले एटिएम मसिनबाट चाहिँ त्यहाँ भएको अपरेटिङ सिस्टम झिकेर हैन कमन विन्डोजको नर्मल भर्जन युज गर्नुभयो भने अब के हुँदैन त, एटिएम मसिनले काम गर्दैन। भनेपछि त्यो के भयो त हैन, जुन हैन डिभाइस छ त्यसैको लागि भनेर छुट्टै अपरेटिङ सिस्टम चाहिँ डिजाइन भएको हुन्छ र त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, इम्बेडेड ओएस भनेर चिन्छौँ। र अर्को हेर्नुहुन्छ भने अर्को चाहिँ रियल टाइम अपरेटिङ सिस्टम हुन्छ, जसलाई चाहिँ तपाईहरुले आरटीओएस भनेर पनि चिन्न सक्नुहुन्छ। अब रियल टाइम अपरेटिङ सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो चाहिँ एकदमै डेडिकेटेड अपरेटिङ सिस्टम हो हैन। यो चाहिँ के हुन्छ त भन्दा हैन स्पेसिफिक कुनै पनि ड्युटी एक्जिक्युट गर्नको लागि अथवा कुनै पनि टास्क एक्जिक्युट गर्नको लागि चाहिँ तुरुन्तै के गरेको हुन्छ, रियल टाइम ओएसले काम गर्छ। भनेपछि यो चाहिँ के हुन्छ, यो चाहिँ डेडिकेटेड ओएस भन्न सक्छौँ यो हैन, यो एकदमै डेडिकेटेड ओएस हो। र यसको अर्को फिचर भनेको के हुन्छ त भन्दा यसको चाहिँ हैन नो रेस्पोन्स टाइम, यसको छुट्टै रेस्पोन्स टाइमै हुँदैन। भन्नुको मतलब एक्जिक्युट तपाईले क्लिक गरिसक्दा एक्जिक्युट भइसक्छ। यदि रेस्पोन्स टाइम लियो भने अब यो सिस्टम चाहिँ युजलेस भएर जान्छ। सो यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनेर चिन्छौँ, real time operating system. So त्यस्तो अपरेटिङ सिस्टम जहाँ चाहिँ के हुने रहेछ त भन्दा जुन चाहिँ एकदमै डेडिकेटेड हुन्छ र जसको चाहिँ रेस्पोन्स टाइम चाहिँ एकदमै कम भनेको इक्विभ्यालेन्ट टु जिरो, जसलाई हामीले रेस्पोन्स टाइम एकदमै कम हुन्छ पनि भन्न सक्छौँ। सो अलिकति बढी टाइम लिने बित्तिकै के हुन्छ, अब ठुलो ड्यामेज हुन सक्छ क्या। त्यही भएर पनि रियल टाइम अपरेटिङ सिस्टमले चाहिँ के गर्दैन, थोरै पनि टाइम फ्लक्चुएसन गर्दैन। र रियल टाइम अपरेटिङ सिस्टम चाहिँ कमनली हामीले हेर्ने हो भने कहाँ कहाँ युज हुन्छ त भन्दा जस्तो एयर ट्राफिक कन्ट्रोल गर्नलाई युज हुन्छ हैन, जस्तो प्लेनहरूमा हैन युज हुने सिस्टम अथवा प्लेनहरू कन्ट्रोल गर्न एयरपोर्टमा युज हुने सिस्टम, त्यस्तै कारहरूमा भएको एयर ब्यागहरू कन्ट्रोल गर्ने सिस्टम हैन। सो यिनीहरू चाहिँ के भयो त भन्दा यिनीहरूलाई चाहिँ हामीले रियल टाइम अपरेटिङ सिस्टमको रूपमा लिन सक्छौँ। सो त्यहाँ थोरै पनि टाइम ल्याग भयो अथवा थोरै पनि टाइम यताउता भयो भने त्यसले के हुन्छ त भन्दा ठुलो लस अथवा हार्म गर्न सक्छ। सो त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भन्न सक्छौँ हैन, रियल टाइम अपरेटिङ सिस्टममा लिन सक्छौँ। रिजनजीले भनिराख्नु भएको छ लाइभ स्ट्रिमिङ एक्ज्याक्टली, जस्तो अहिले हैन नेपालको क्रिकेट म्याच भइराखेको छ, अब के हुनु पर्यो त भन्दा तत्काल त्यहाँ गेममा जे चिज एक्सन भइरहेको छ त्यही चिज चाहिँ कन्टिन्युअसली स्ट्रिम गर्न सक्नु पर्यो। सो हो यस्तो बेलामा पनि के हुन्छ त भन्दा रियल टाइम अपरेटिङ सिस्टमकै युज हुन्छ। सो यसले गर्दा के हुने भयो त भन्दा कुनै पनि हैन त्यहाँ एक्जिक्युट भइरहेको टास्कलाई चाहिँ तत्कालै के गर्न सकियो त विदाउट एनी रेस्पोन्स टाइम चाहिँ हैन प्रोसेस गर्न सकिन्छ। र त्यसले गर्दा के हुन्छ त भन्दा सम्भावित दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने अथवा ठुलो दुर्घटनाहरू चाहिँ यसले आउन दिँदैन। सो यस्तो अपरेटिङ सिस्टमलाई चाहिँ हामीले रियल टाइम अपरेटिङ सिस्टम भनेर चिन्छौँ। ओके, सो आज हामीले मेनली के के कुरा डिस्कसन गर्यौँ भने पहिलो नम्बरमा अपरेटिङ सिस्टम भनेको के हो भनेर डिस्कसन गर्यौँ र अर्को के गर्यौँ त भन्दा टाइप्स अफ ओएस, अपरेटिङ सिस्टमको मुख्य मुख्य प्रकारहरू के के हुन्छ भनेर डिस्कसन गर्यौँ। अब यो एरियाबाट इभन हामीले हैन डसको कमान्डहरूको बारेमा र सँगसँगै अपरेटिङ सिस्टमको फङ्सनको बारेमा र लिनक्स र युनिक्सको हैन विशेषता र त्यहाँ युज हुने कमान्डको बारेमा पनि हामी के गर्छौँ त भन्दा आउने क्लासहरूमा डिस्कसन गर्नेछौँ। र तपाईहरूलाई जाँदा जाँदै हैन म के इन्फर्मेसन दिन चाहन्छु भने यदि तपाईहरूले हाम्रो अहिले क्लास हेरिराख्नु भएको छ र यदि हाम्रो क्लास अहिलेसम्म जोइन गरिसक्नु भएको छैन भने यो क्लास चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 एनआरबी लेभल 4 तर के IT, यो चाहिँ हैन सूचना प्रविधि सहायकको लागि यदि तपाईले अप्लाई गर्ने सोच बनाउनु भएको छ भने तपाईहरूकै लागि हैन छुट्याएको क्लास हो। र यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, यदि तपाईहरूको योग्यता हैन त्यो फिल्डमा अप्लाई गर्न पुग्छ भने हाम्रो क्लास तुरुन्त जोइन गर्नुहोला भनेर तपाईहरूलाई इन्फर्मेसन दिँदै हैन म आज बिदा हुन चाहन्छु। र सँगसँगै हामी सबै मिलेर हैन आजको नेपालको जितको कामना गरौँ। हस्त, धन्यवाद।